नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार, महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 12 दिनमा पाइला टेकेको छ र 12 दिनसम्म आइपुग्दा पुग्दै बक्स अफिसमा 12 बजाउन सफल भएको छ कि छैन त? सबै फिल्मको 12 बजाएको छ अथवा आफ्नै 12 बजेको अवस्था छ, के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हिजोसम्मको कलेक्सन कति भयो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ र आज पोखरामा आउँदै हुनुहुन्छ Rajesh Hamal with his team, कस्तो बबाल मचिँदैछ पोखरामा, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटर आजको दिनसम्म आइपुग्दा 26 दिनमा पाइला टेकेको छ। उनको स्वेटरले कति कमायो हिजोको दिनसम्म, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 अझै जिउँदैछ अथवा सिद्धिसक्यो, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र के घर के डेराबाट चलचित्र के घर के डेरा के सकिएको हो अथवा जिउँदैछ, प्रश्न पार्नुहोस्।
यस्तो हो कि सर, सकियो भन्यो भने हलमा चाहिँ छ, हलमा चलेको छ भन्यो भने फाटे फुट्टे चलिरहेको छ। अब के भन्ने र होइन, लगभग अब केही हजार कमाइरहेको छ फिल्मले। त्यसैले पनि अब यही भन्न सक्ने अवस्था चाहिँ छैन। जस हलमा चलिरहेको छ, सास हुँदासम्म आस हुन्छ भने जस्तो अब हेरौँ, आस पनि मरिसकेको छ चलचित्रको है। हिट होला भनेर आस त मरिसक्यो, तर पनि बक्स अफिसमा अलिअलि कमाइरहेको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 6 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यो ठिकै हो, राम्रै हो भन्नुपर्छ होइन। अब यस्तो अनिकालमा पनि यतिको कमायो धन्दै। यो चलचित्रले सबैभन्दा ठुलो गल्ती के गर्यो भन्दा उनको स्वेटरसँग टक्कर लियो, उनको स्वेटरलाई टक्कर दिएर माखो भनेन, त्यही भएर यो चलचित्रको अवस्था यस्तो भयो। उनको स्वेटर मात्रै प्रतिस्पर्धामा नभएको भए यो फिल्मले होइन बब्बाल कमाउँथ्यो। फेरि यो चलचित्रलाई नि के थाहा त नि, हामीले पनि त उनको स्वेटरले त पानीको पानी माग्न पाउँदैन होला भनेका थियौँ, सबैले भनेका थिए ए उनको स्वेटर काम छैन यार फिल्म।
तपाईँले पानीको पानी माग्न पाउनुहुन्न थियो
मतलब अब प्रायः जसो विपिन कार्कीको ब्याक टु ब्याक फिल्महरू फ्लप भइरहेछ नि त होइन। त्यो हेर्दाखेरि गीतहरू चाहिँ बबाल बबाल थियो, यो फिल्म पनि खै गीतले मात्रै फिल्म चल्छ र, अब खै गाह्रै छ यो फिल्म चल्न पनि होइन भनी सोचिरहेको थिएँ मैले।
तपाईँले
लास्टमा त आमामामा होइन, अझै के घर केटेर आउँदैछ 2 गते, यसले पो गाह्रो बनाउला जस्तो छ उनको स्वेटरलाई भन्ने सोचिरहेको थिएँ मैले।
है?
तर उल्टो के घर के डेरा नै गाह्रोमा फस्यो भनेपछि अब उनको स्वेटरको पावर त छुट्टै छ होइन। त्यसैले पनि के घर के डेरालाई एकदमै गाह्रो बनायो है। अब के घर के डेरा फिल्मले अब अहिलेको अवस्थामा पनि केही हजारमा कलेक्सन गरिरहेको छ। अब धेरै कमाएर एकदमै उत्पात मचाउने भन्ने त अब त्यो सपना मात्रै हो सर, अब यतिमै सीमित भयो भन्दा फरक नपर्ला,
ए है, त्यस्तो छ कुरो।
त्यस्तो अवस्था छ।
सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको कति कलेक्सन भइरहेको छ, कति कलेक्सन भयो हिजोको दिनसम्ममा, आज कस्तो छ स्थिति, एडभान्स बुकिङको प्रश्न पार्नुहोस्।
यस्तो छ कि नवीन चौहानको निर्देशन, नवीन चौहानको डेब्यू निर्देशन फिल्म हो यो होइन, उनको स्वेटर। यसमा चाहिँ मिरुना मगर र विपिन कार्कीको मुख्य अभिनय रहेको छ चलचित्रमा होइन। एलेक्स पारस र परीक्षा लिम्बूको अभिनयलाई पनि दर्शकहरूले बब्बाल जबरजस्त मन पराइरहेका छन् है। चलचित्रले चौतर्फी चर्चा बटुलिरहेको छ होइन, आगो बालिरहेको छ, धमाका मचाइरहेको छ भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 10 करोड 90देखि 95 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनमा लगभग लगभग त्यही 10-15 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। हिजोको दिन त अलिकति क्रेज घटेको हो थोरै, र अब आज मङ्गलबार आए लगतै चलचित्रको फेरि सो पनि बढेको छ, धमाका पनि सुरु भएको छ होइन। कस्तो धमाका भइरहेको छ त तपाईँलाई भिडियो देखाउन गइरहेको छु। दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ।
ओके, देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ उनको स्वेटर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का देखियो है। आज मङ्गलबार पनि त्यति बबाल नभएको हो कि के हो, अथवा क्रेज घटेको हो कि, अथवा दिउँसोतिर बबाल हुन्छ कि, यो हामीले बिहानै लिएको भिडियो हो, त्यही भएर यस्तो भएको हुनसक्छ है, अन्यथा नलिनु होला होइन।
त्यति बवाल त देखिएन है,
ल हेर्नुहोस्,
तर सोचै छ है अझ राम्रो।
बबाल छ, सो बबाल छ होइन। हेर्नु त बुकिङहरू चाहिँ त्यति बबाल देखेको छैन कि। आज मङ्गलबार हो, बबाल हुनुपर्ने हो नि त होइन। आमा, यो फिल्मको चाहिँ शनिबार कस्तो थियो त्यो किसिमको क्रेज आइतबार घट्यो होइन, र सोमबार अझै घट्यो, र आजको दिनमा त झन् घटेको देखियो होइन।
तर होइन बवाल हुन्छ आज, किन भन्दा आज ड्रिल डे हुन्छ होइन, त्यसैले पनि बवाल हुन्छ। विराटनगरतिर हेरौँ, विश्वास छ उनको स्वेटर हो यार, चान्चुन फिल्म होइन।
तपाईँलाई विश्वास छ?
चान्चुन फिल्म भए त मैले भन्थिनँ के, उनको स्वेटर जसले धेरै फिल्मलाई बक्स अफिसमा पछार्यो। ल हेर्नुहोस् बुटोल, बुटोल ल हेर्नुहोस्, बुटोलमा पनि हल्का फुल्का रहेछ है, त्यति बवाल आज छैन, ठिक ठिकै छ। नेपालगञ्ज, नेपालगञ्ज, नेपालगञ्ज ल हेर्नुहोस् यस्तो छ अवस्था। नारायणघाट, नारायणघाटमा कतिवटा सो छ हेरौँ, 6 प्याक ल हेर्नु 6वटा सो छ है। बिर्तामोड, बिर्तामोड ल हेर्नुहोस्, दमौली, इटहरी, इटहरीमा देखाएन। वीरगञ्ज, वीरगञ्जमा के छ हेरौँ है। वीरगञ्ज एउटा सो रहेछ है, बुकिङ खासै देखिएन। पोखरा, पोखरामा हेर्नु त 4वटा सो, ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। अब आजको दिनमा पनि त्यही हो, 15 लाख जतिको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ होइन। हेरौँ on the spot ticket selling बबाल भयो भने अझै बबाल पनि गर्न सक्छ। जस फिल्मले बबाल नै गरेको छ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। राजेश दाइले कतिको धमाका मचाइरहेका छन्, प्रश्न पारिदिनुहोस्।
एकदमै खुसी भएको छु कि यार, महानायक राजेश हमाल पोखरा आउँदैछन् आज। र हिजोको दिनसम्म म पनि कन्फ्युज थिएँ, चलचित्र हेर्न जान पाउँछु कि पाउँदिनँ होला, मेरो आफ्नो पर्सनल काम थियो होइन, मैले तपाईँहरूलाई सेयर पनि गरेको थिएँ। तर अब मैले सम्पूर्ण काम छोडेँ, किन भन्दा महानायक राजेश हमाललाई मैले फेरि भेट्न पाउने भएको छु।
भनेपछि तपाईँले राजेश दाइलाई भेट्ने भनेर कामै छोड्नुभयो,
छोडियो काम, सब छोडिन्छ आजलाई मात्रै, सधैँले छोडेर त के गर्ने, बाँच्नको लागि होइन, जीविकोपार्जन गर्नै पर्यो होइन र।
सधैँलाई काम छोड्नुभयो कि आजलाई मात्रै?
तर आजलाई काम छोडिदिएँ, किन भन्दा महानायकलाई नदेखेको धेरै भयो कि।
तपाईँलाई काम भन्दा नि इम्पोर्टेन्ट राजेश दाइ
यस्तो हो नि सर, राजेश दाई सधैँ आउँदैन, काम त एक दिन छोडेर के भयो त, भोलि गर्न सकिन्छ नि त होइन र।
हो।
त्यही भएर पनि राजेश दाईलाई हेर्नका लागि काम छोडियो होइन। एउटा कुरा के हो भन्दा जब यो मायाको सागर फिल्म आएको थियो नि, पोखराको दिपज्योति हलमा लागेको थियो कि, त्यति बेला म सानो थिएँ र महानायकलाई त्यति बेला मैले देखेको थिएँ। त्यसपछि अब कति वर्ष भयो यो मायाको सागर फिल्म आएको होइन, अहिलेसम्म महानायकलाई देख्न पाएको छैन र आज फेरि महानायकलाई देख्न पाउँदैछु, त्यो एकदमै खुसीको कुरा हो। र चलचित्र नरसिंह अवतार दोस्रो पटक फेरि हामी दुईजना हलमा हेर्न जाँदैछौँ, दोस्रो पटक बबाल हुँदैछ के, बबाल हुँदैछ, एकदमै खुसी लागेको छ होइन। दिउँसो चट्ट महानायकसँग बसेर सेल्फी पनि हानिन्छ होइन, चट्ट तपाईँहरूलाई पनि देखाइन्छ है। महानायकको एकदमै ठुलो फ्यान हो, त्यसैले पनि महानायक आउँदा एकदमै खुसी भइरहेको छु म।
सही हो, सही हो, सही हो। अनि बक्स अफिसमा कति कलेक्सन भयो, हिजोको सम्मको कलेक्सन कति र आजको एडभान्स बुकिङको अवस्था कति, प्रश्न पार्नुहोस्।
चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा लगभग 2 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनमा त्यति बवाल गर्न सकेन है, हिजोको दिनमा लगभग लगभग त्यही हो 5-6 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, बवाल हुन सकेन, बुझ्नुभयो नि। अब हिजोको दिनमा चलचित्रसँग भयङ्कर सो पनि कम थियो है, त्यसमाथि पनि बुकिङ पनि थिएन, त्यसले गर्दा अलिकति गाह्रो भयो चलचित्रलाई। तर फेरि आज आए लगाते चलचित्रको अलिकति सो पनि बढेको छ र हल्काफुल्का बुकिङ पनि बढेको छ है। जस मङ्गलबार हो भनेर हल्का उत्साहित हुने अवस्था चाहिँ छ, एकदमै भयङ्करै गर्दैछ यो फिल्मले, करोडै कमाउँछ भन्ने अवस्था त छैन होइन। तर पनि जे होस् महानायकको फ्यान भएको हुनाले अलिकति गर्दा पनि एकदमै धेरै गरे जस्तो लाग्छ है। तपाईँहरूलाई एडभान्स बुकिङको अवस्था देखाउँछु मैले कस्तो हुँदैछ आज है त।
ल
सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, भक्तपुरमा एउटा सो रहेछ है, ल हेर्नुहोस् हल्का फुल्का देखियो।
रातो
सिटी स्क्वायरमा दुईटा, एउटा थपेछ है, हिजोको दिनमा एउटा थियो, रातो छ रातो हेर्नुहोस्।
रातो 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 सर, रातो।
सिभिल मल खाली, लभिङ मल, विराटनगर छैन। बुटोल
विराटनगरमा फिल्मले आराम गरेको एकछिन।
आराम गरेछ। ल हेर्नुहोस् यता नि अलिअलि छ है। नेपालगञ्ज
बाघ देखेर डराउँदो रहेछ क्या विराटनगरमा।
खोइ बाघ देखेर अलिक सातो जाँदो जस्तो हो क्या।
खोइ त नेपालगञ्ज
नेपालगञ्जमा पनि छैन खोइ त नि। अब चितवनमा पनि नाराघाटमा चाहिँ तिनवटा रहेछ।
चारवटा थियो है हिजो त।
यता घटेछ फेरि कता बढ्ने कता घट्ने भएछ कि। बिर्तामोडमा पनि एउटा थियो क्या, दुईवटा बनाएछ होइन, यता बढेछ है। ल हेर्नु सो बढिरहेछ है, सो बढिरहेछ महानायकको फिल्मको। ल हेर्नुहोस् दमौलीमा नि दुईवटा छ है, इटहरीमा देखाएन है। वीरगन्जमा छैन। पोखरा,
अनि वीरगन्जबाट किन निकालिदिएको?
ए पोखरामा दुईवटा, वीरगन्जमा चल्दैन धेरै नेपाली फिल्म।
हेर्नु त त्यहाँ रातो रहेछ है।
ल हेर्नुहोस् पोखरामा रातो भइसक्यो भनेपछि आगो बल्छ, भनेपछि आजको दिनमा सो थपिएको छ होइन, केही थोरै थोरै भए पनि थपिएको छ। आशा गरौँ नरसिंह अवतारले आजको दिनमा धमाका मचाउँछ, किन भन्दा महानायक राजेश हमाल भनेका नेपालका बब्बर शेर हुन् के, बब्बर शेर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्मलाई गएर हलमा हेर्नुहुन्छ त? विशेष गरी महानायकको तपाईँहरू फ्यान हुनुहुन्छ कि हुनुहुन्न? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र यदि तपाईँहरू महानायकको साँच्चैकै फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा हे भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तो फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो लाउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.